दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा उपस्थित भएको छु। 2081 साल भाद्र महिनाको 6 गतेबाट बिहानको 6:47 बुध ग्रहले तपाईको कर्कट राशिमा प्रवेश गर्दैछन् र यो अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। मेष राशिदेखि मीन राशिसम्मका व्यक्तिहरूलाई कुन कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, यसका बारेमा चर्चा गर्नेछौँ। 2081 साल भाद्र महिनाको 6 गते सन् 2024 अगस्त महिनाको 22 तारिकबाट बुध ग्रह तपाईको लागि कर्कट राशिमा प्रवेश गर्दैछन् र बुध यदि राम्रो भएमा जीवनमा धन, व्यापार, व्यवसाय, सुख सुविधाहरू भोग हुन्छ। सबै प्रकारका सुख सुविधाहरू विलासिता प्रदान गर्दछन्। बुध खराब भए व्यक्तिलाई निकै कष्ट हुन्छ। बुध बलवान भए बुद्धि तेज, स्वास्थ्य राम्रो, बुध ग्रहले आशीर्वाद दिने गर्दछन्। उच्च ज्ञानको साथसाथ हरेक क्षेत्रमा सफलता पनि प्राप्ति गर्न सक्दछ र सकारात्मक परिणामहरू प्राप्ति गर्छ। ज्ञानले व्यक्तिलाई व्यवसायका क्षेत्रमा निर्णय लिन मार्गदर्शन गर्दछ र कुण्डलीमा बुध ग्रहको शुभ स्थितिले व्यापार, व्यवसाय, सट्टापट्टा अपार सफलता प्राप्ति गर्ने गर्दछ। ज्योतिष शास्त्र अनुसार आदि यस्ता गुण विज्ञानहरूमा पनि रुचि भेट्छ र विभिन्न क्षेत्रहरूमा भाग्य चम्किरहन्छ। आज मैले तपाईलाई बुध ग्रहले सरकारी जागिरको लागि व्यापारमा, बिजनेसमा, ब्याङ्किङमा, सङ्घ संस्थामा धेरै क्षेत्रमा राम्रो गर्छन्। यसले कुण्डलीमा बुध ग्रहलाई राहु, केतु, मङ्गल जस्ता अशुभ ग्रहले यदि हेरिरहेको छ भने त्यस्ता व्यक्तिलाई हरेक क्षेत्रमा समस्या, चुनौती, बाधा, अवरोधहरू, सङ्कटहरू, ज्ञान प्राप्तिमा कठिनाई, शिक्षामा समस्याहरू, बाधाहरू हरेक क्षेत्रमा आउने गर्दछन्। र यसै गरी 2081 साल बुध तपाईँको मिथुन राशिमा तपाईँको लागि र यसै गरी यस राशिका मालिक जो मिथुन राशि र तपाईँको कन्या राशिका मालिक हुन्, व्यक्तिले यदि मिथुन राशिमा बुध रहेमा पटक पटक यात्राहरू गराउने, धार्मिक स्थलमा सहभागी हुने र यसै गरी कन्या राशिमा बुध छन् भने ज्योतिष शास्त्रमा मनोवैज्ञानिक पेसाहरू जोसका साथमा रूपमा उसले अगाडि बढ्न सक्दछ। र मैले आज मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। भाद्र 6 गतेबाट जब बुध कर्कट राशिमा प्रवेश गर्नेछन्, पहिलो राशिका बारेमा हामीले मेष राशिका बारेमा चर्चा गर्नेछौँ। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेष राशिमा हेर्ने हो भने बुध तपाईँको कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। मेष राशिका व्यक्तिलाई बुध तेस्रो र छठौँ स्थानको समय भएर कर्कट राशिमा गोचर गर्दा तपाईँको चौथो घरमा गोचर गर्नेछन्। यसले पारिवारिक समस्याहरूको सामना गर्न सक्नुपर्ने अवस्था आउन सक्छ। सुख सुविधामा कमी ल्याउँछन्, बाधाहरू, अवरोधहरू, आत्मविश्वास गुमाउनु पर्ने हुन्छ। स्वास्थ्य, व्यापार, व्यवसायमा केही नाफा कमाउन तपाईँको लागि केही राम्रो गर्न सक्ने, केही डर, टरासहरू, केही नाफामा फरक पनि पार्न सक्ने योगहरू देखिएको छ। जति पनि मेष राशि हुनुहुन्छ, आर्थिक जीवनमा तपाईँको परिवारमा केही पैसा खर्च हुने, जसका कारणले बचत गर्नमा सफल नहुन सक्ने योगहरू पनि छन्। बुधकै कारणले मेष राशिलाई अनेक प्रकारको समस्याको सामना गर्नुपर्छ। खुसी कायम गर्न गाह्रो छ, असफलताका योगहरू छन्। स्वास्थ्यको हिसाबले तपाईँको आरामबाट वञ्चित हुन सक्ने देखिन्छ। खुसीलाई तपाईँको लागि खोकी लाग्न सक्ने सम्भावनाहरू छन्। तपाईँको रोग प्रतिरोगको क्षमता कम गर्न तपाईँले चाहिँ दैनिक रूपमा ओम बुम बुधाई नमः मन्त्रको जप गर्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो वृष राशि। वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि हेर्ने हो भने बुध तपाईँको बुध दोस्रो घर र पाँचौँ घरका स्वामी हुन्। यति बेला कर्कट राशिको तेस्रो घरमा गोचर गर्दाखेरि विशेष गरेर हरेक कार्यहरूमा सफलता, उन्नति, प्रगति, धनको चाहिँ केही कमी चाहिँ हुनसक्छ, भविष्यको चिन्ता हुनसक्छ बुध ग्रहले। तर जागिर पेसाको क्षेत्रमा तपाईँलाई प्रगति गर्न नसक्ने, अलिकति ढिलो हुने, आँटेको कामहरू ढिलो हुने, व्यक्तिगत व्यापार व्यवसायका क्षेत्रमा ढिलाइ हुने, यी विभिन्न कारणहरू, बाधाहरू आउन सक्छन्। आर्थिक जीवनमा धनहानि, भाग्यको कमी देखिएको छ, जसका कारणले असन्तुष्टिको भाव बढी देखिएका छन्। व्यक्तिगत जीवन, जीवनसाथीसँगको वाद विवाद, अहङ्कारको विवाद हुन सक्ने देखिएको छ। यस कारणले स्वास्थ्यमा तपाईँको लागि अलिकति रोग, बिमार, एलर्जी, विभिन्न परेशानीहरू, यी विभिन्न कारणहरू देखिएका छन् र बुधबारको दिनमा हवन गराइदिनु राम्रो हुनेछ। अब मिथुन राशि लिएको छु मैले। मिथुन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यहाँहरूलाई बुध ग्रहले कर्कट राशिमा प्रवेश गर्दाखेरि लग्नको मालिक र सुखेशको मालिक भएर तपाईको लागि द्वितीय भावमा गएर दोस्रो भावमा गएर गोचर गर्दैछन्। यस्तो बेलामा भविष्यको केही चिन्ता लिनुपर्ने, केही अप्ठ्यारो परिस्थिति हुन सक्ने, तपाईको जागिर पेसामा केही फाइदा हुन सक्ने योगहरू पनि छन्। केही आनन्द लिन सक्नुहुन्छ, केही असफलताका बाटाहरू पनि छन्। तपाईलाई लाभ हानिको दुवै छ। यसमा आर्थिक जीवनमा लापरवाहीका कारणले खर्च बढी हुने योगहरू छन्। सन्दर्भमा तपाईको सम्बन्धमा केही अधिक खुसी सन्तुष्टि पाउन सके तापनि तपाईको पार्टनरसिपसँगको सम्बन्ध बलियो बनाउने योगहरू देखिएका छन्। र समग्रमा हामीले जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू समग्रमा जति पनि हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने तपाईलाई परिपूर्ण ऊर्जाले साथ दिनेछ र स्वास्थ्य राम्रो रहनेछ। खानपिनमा तपाईँको ध्यान दिनुहोला। दैनिक रूपमा शनि ग्रहको हवन योग्य मन्त्र जप गर्दा यहाँहरूको लागि राम्रो हुनेछ। अब मैले लिँदैछु कर्कट राशि। कर्कट राशिका व्यक्तिलाई स्वयं लग्नमा गएर बुधको विशेष गरेर गोचर हुँदैछ। बुध तेस्रो र बाह्रौं भावको समय भएर तपाईको लागि लग्नमा गोचर गर्दाखेरि तपाईको अचानक यात्रा गर्नुपर्ने, विदेश जानुपर्ने, विदेशको यात्रा हुन सक्ने योगहरू छन्। नोक्सान पुग्न सक्छ, त्यसैले तपाईले अलिकति सावधानी अपनाउनु पर्नेछ। जागिर पेसाको कार्यस्थलमा सन्तुष्टि छ, तर तपाईको जागिर पेसामा बाध्य हुनुपर्ने अवस्था पनि आउन सक्छ। र व्यापार व्यवसायमा प्रतिस्पर्धीहरूको सामना गर्नुपर्ने देखिएको छ, बाध्य हुन सक्नुहुन्छ। तपाईको व्यापार व्यवसायमा केही बाधाको सामना गरेर मात्रै नाफा कमाउन सक्ने देखिन्छ, तर नाफा कम देखिएको छ। सम्बन्धको कुरा गर्दा जीवनसाथीसँगको सम्बन्धमा केही समस्याहरूको सामना गर्नुपर्ने, तपाईको लागि सम्बन्धमा अशान्ति आउन सक्ने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा छातीसँग सम्बन्धित आउन सक्ने देखिन्छन् र आफ्नो स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। र ओम चन्द्राय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुन्छ। अब सिंह राशि लिएको छु मैले। सिंह राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि बुध दोस्रो र 11औं घरको समय भएर तपाईको 12औं घरमा गएर सिंह राशिमा गोचर गरेका छन्। सिंह राशिलाई पनि विदेशको यात्राहरू निकै राम्रो छ र तपाईको लागि केही प्रयासहरू ढिला हुन सक्छन्, अवरोधहरूको सामना गर्नुपर्नेछ। तपाईमा केही असुरक्षितको भावना हुन सक्छ। जागिर पेसाको क्षेत्रमा असन्तुष्टिको कारण उच्च प्रगति तपाईको लागि हट्न सक्ने सम्भावना छन्। व्यापार व्यवसायमा नाफा कमाउन तपाईको लागि घाटा बेहोर्नु पर्नेछ। निराशताका भावहरू उत्पन्न हुन सक्छन्। सम्बन्धको हिसाबले तपाईलाई कामको स्वभावमा जीवनमा अहङ्कारसँग सम्बन्धित धेरै सामना गर्नुपर्ने योगहरू पनि देखिएका छन् र यसै कारणले खुट्टाको दुखाइ, तनावको कारणहरू, जीवनमा बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरूको सामना गर्नुपर्नेछ। ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ, भाग्यले साथ दिनेछ। अब मैले अर्को कन्या राशि लिएँ। कन्या राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई बुध तपाईको पहिलो घर र दशौं घरको समय भएर अब कर्कट राशिमा 11औं घरमा गएर कन्या राशिलाई गोचर गर्दैछन्। यसको नतिजा निकै महत्त्वपूर्ण आउनु अगाडि आफ्नो परिस्थिति, पेसामा, भविष्यमा परिवर्तनको विचार गर्न सक्ने योगहरू रहेका छन्। जागिर पेसाको क्षेत्रले काममा केही परिवर्तन गर्न सक्नुहुन्छ। तपाईलाई केही रुचिहरू, बढुवाहरू प्राप्ति हुनेछन्। देश विदेश अनेक क्षेत्रबाट लाभका प्राप्तिका योगहरू छन्। व्यापार आयमा केही कमीको कारणले केही नाफा पनि केही घाटा पनि हुन सक्ने देखिन्छ। आर्थिक अवस्था राम्रो रहनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने देखिन्छ। जीवनसाथीसँगको अहङ्कारका वृद्धिका कारणले समस्या नहोलान् भन्न सकिँदैन। घाँटीको सङ्क्रमण, रोगहरू आदि बढ्न सक्ने योगहरू रहेका छन्। दैनिक रूपमा तपाईँले चाहिँ ओम नमो नारायणाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो प्रतिफल परिणाम दिन्छ। अब तुला राशिका व्यक्तिहरूलाई बुध ग्रहले तपाईँको लागि विशेष गरेर कर्कट राशिमा वक्री तपाईँको गोचर गर्दाखेरि यो अवस्थामा दशौं घरमा हुनेछन्। यसले नयाँ व्यापार व्यवसाय तुला राशिका व्यक्तिहरूलाई काममा कहिलेकाहीँ अशान्तिको सामना चाहिँ गर्नुपर्छ। व्यापार र व्यवसायका क्षेत्रमा धेरै लाभहरू, अधिक प्रतिस्पर्धा माध्यमबाट धेरै राम्रा अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवनमा लापरवाही, समस्या कमीको कारणले सम्बन्धमा उथलपुथलको सामना गर्नुपर्ने हुन्छ। स्वास्थ्यको हिसाबले पनि तपाईँलाई रुखाखोकी, एलर्जी जुन कारणहरू बढ्न सक्छन्। दैनिक रूपमा ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। अब मैले अर्को राशि लिइसकेँ, वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि विशेष रूपमा हेर्ने हो भने भाद्र 6 गतेबाट बुध ग्रह तपाईँको 11औं घरको मालिकले तपाईलाई विशेष गरेर बुधको गोचर 9औं घरमा भएको छ। अब यसले चाहिँ तपाईलाई केही कार्यमा भाग्यमा गिरावटहरू ल्याउने, ढिलो हुने, कामहरू नबन्ने, काममा समस्याहरू, सहकर्मीसँगको समस्याको सामना गर्नुपर्ने, व्यापार व्यवसायमा नाफा कमाउन घाटा बेहोर्नुपर्ने परिस्थिति, चिन्ता, परेशानी, उतार चढावको सामना, यस आदिमा धेरै नोक्सानहरू बेहोर्नुपर्नेछ। कारण रचनात्मक सोचहरू परिवर्तन हुन सक्छन्। प्रेम जीवनमा हेर्दा सन्देशशील समस्याको कारण भावनात्मक समस्याको सामना गर्नुपर्ने हुन सक्छ। स्वास्थ्यको बारेमा विचार गर्नुपर्नेछ। सामान्यतः तपाईँलाई बुबाको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने योगहरू पनि धेरै देखिएका छन्। यसका कारणले केही बाधाहरू अवरोधहरू छन्। अब तपाईँले दैनिक रूपमा ओम भौमाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। अब धनु राशि लिएर उपस्थित भएको छु मैले। धनु राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूले 2081 साल भाद्र 6 गतेबाट जब बुध ग्रहले तपाईँको कर्कट राशिमा प्रवेश गर्नेछन्, यसले दशौं घरको स्वामी र सातौं घरको स्वामी भएर अष्टम घरमा प्रवेश गर्दाखेरि तपाईँको जीवनमा धेरै बाधाहरू, अवरोधहरू, चिन्ताहरू, अनेक प्रकारका सङ्कटहरूको सामना गर्नुपर्ने, तपाईँलाई लाभमा ढिलो हुने, पैसा पसिने, परिवारमा तनाव, खर्च ठुलो, व्यवस्थापन गर्न गाह्रो हुने, नोक्सान बेर्नुपर्ने विभिन्न कारणहरू, व्यापार व्यवसायमा साझेदारी काममा प्रतिस्पर्धाको सामना गर्नुपर्ने, निरसताका भावहरू उत्पन्न हुन सक्छन्। व्यक्तिगत जीवनमा मेलमिलापको कमी हुन सक्छ, दुःख कष्ट निरसताका भावहरू देखिएका छन् भने गम्भीर लाग्न सक्छ। तपाईँलाई खोकी, रुगा, चिसो आदि स्वास्थ्यमा पनि नराम्रो योगहरू हुन सक्छ। अब तपाईँले ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला, धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्छ। र मैले अब मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हामीलाई देश विदेश संसारका कुनाबाट हेरेर साथ दिनुभएको छ, सबैको लागि म हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु। सबैको जय होस्। अब मकर राशिका व्यक्तिलाई बुध तपाईँको छष्टौँ र नवौँ घरको स्वामी भएर कर्कट राशिमा बुधको गोचर भएको छ। यसले सातौँ घरमा आउँदा भाग्यको साथ नहुन सक्छ। तपाईँलाई बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, सन्तुष्टि महसुस गराउन अलिकति गाह्रो गाह्रो देखाउँछ। अब उच्च अधिकारी, सहकर्मी व्यक्तिहरूसँगको तपाईँले अलिकति अभावको सामना गर्नुपर्ने योगहरू छन् र तपाईँको लागि केही गल्ती भोग पनि गर्नुपर्नेछ। व्यापार र व्यवसायमा नाफा घाटा दुवै बेहोर्नुपर्नेछ। विभिन्न उद्देश्य प्राप्ति नहुने सम्भावना छन्। तपाईँले आर्थिक जीवनलाई हेर्नुभयो भने तपाईँको लापरवाहीका कारणले विभिन्न कारणहरू हानिका योगहरू हुन सक्छ। सम्बन्धको कुरा गर्दा सामान्यतः अभावमा तपाईँको सम्बन्ध सुधार हुन सक्ने देखिन्छ। स्वास्थ्य क्षेत्रमा तपाईँलाई छातीमा समस्या पर्न सक्छ, चिन्ताको विषय हुन सक्छ। तपाईँले ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, 2081 साल भाद्र 6 गतेबाट बुध कर्कट राशिमा प्रवेश गर्दा अष्टमेश र पञ्चमेश भएर तपाईँको लागि बुध चाहिँ तपाईँको पूर्ण रूपमा यहाँ षष्ठौँ भावमा गोचर गर्नेछन्। यसले तपाईँको केही असुरक्षितको महसुस, बाधाहरू, अवरोधहरू, समस्या, लाभ उठाउन अलिकति केही लाभ उठाउन पनि सक्नुहुन्छ, केही हानिको योगहरू पनि छ। करियर कामको क्षेत्रमा सफलता नमिल्ने सम्भावना छ भने केही चिन्ताको विषय हुन सक्छ। व्यापारको हिसाबले नाफा कमाउनका लागि व्यापार व्यवसायमा अनेक तरिकाकाहरू अनावश्यक बाधाहरू, अवरोधहरू, आर्थिक समस्या, खर्च बढ्न सक्ने, ऋण लिनुपर्ने, सम्बन्धमा तपाईँको लागि पति पत्नी बीचमा झगडा, बाधाहरू, अवरोधहरू, समय चिन्तितका योगहरू छन्। छाला चिलाउने, दुख्ने आदि रोगहरू निम्तान सक्छन्। तपाईँले ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला, राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। र अब अर्को मीन राशि रहेको छ। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि बुध चौथो र सातौँ घरको स्वामी भएर कर्कट राशिमा बुधको गोचरले पाँचौँ घरमा हुनेछ। यसको हिसाबले तपाईँको आराम र यसको महसुस कम हुन सक्छ, समस्याहरू आइपर्न सक्छन्, जागिर पेसामा तनावको स्थिति हुन सक्छ र केही हानिको योगहरू छन्। विशेष गरेर प्रतिस्पर्धीहरूमाथि तपाईँको सामना गर्नुपर्ने, जसले व्यापारमा पनि गिरावटहरू, समस्याहरू आउन सक्छन्। यस्तो अवस्थामा तपाईँको लागि विभिन्न माध्यमबाट पैसा हानि, चोरी हुन सक्ने, पैसामा बढी ध्यान दिनुपर्नेछ। जीवनसाथीसँग अहङ्कारको समस्याको सामना गर्नुपर्नेछ, खुसीसँग गिरावट हुन सक्छ र स्वास्थ्यको हिसाबले तपाईँलाई यस अवधिमा विशेष गरेर बालबालिकाको स्वास्थ्यमा पनि खर्च गर्नुपर्ने हुन्छ। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला र यसो गर्नाले तपाईँको लागि केही राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछन्। राधेश्याम, हर हर महादेव। यो थियो बुध ग्रहले राशि परिवर्तन गर्दा 12वटा राशिलाई केही शुभ र केही अशुभ प्रभावहरू, मध्यम अवस्थाहरू थिए। मैले सम्पूर्ण जानकारी लिएर उपस्थित भएको थिएँ।